यताबाट आएको पानी र यताबाट आएको पानीले यहाँनिर छल्को हानेर यस्तो बाङबुङ पार्दैछ। राम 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 हेर, त्यो घर बनाउँदा चाहिँ अलिक अलिक उचाइमा नै बनाउनु पर्ने रहेछ। गैरीको घर जति चाहिँ सबै 1.5 घन्टाको लगातार वर्षाले घर डुबान भएको छ। ढल फुटेर चाहिँ पुरै ढल फुटेर चाहिँ 2-3 घरको क्षति पुरै भएको छ है त आजको पानीले चाहिँ। आज 2081 साल साउन 5 गते शनिबारको दिन ठिक बेलुकीको 4 बजेबाट 5 बजेभित्रमा, 5:30 बजेभित्रमा है यत्रो पानी परेको नि। दिपा, तिम्रो आउने बाटो कस्तो थियो?
यति यति।
यति खतरा क्षति भएको रहेछ, हेर्नु जानुपर्छ। खतरा क्षति भएर हेर्नु जाउँ भनेको। ढल फुट्यो। आमामा यहाँ हेर यत्रोमा कसरी गयो। यता खाटालै परेछ। म त अब हेर्नु तपाईँहरूको टोलको छप्पा आएछ, तपाईँहरूको टोल बारीले त यहाँ पो थुपारेछ त। कुनमा यो म बाबालाई पनि भिडियो बनाइकन लगिदिनुपर्छ। यहाँ हेर्नु यस्तो आमामा ओ आउनु बित्तिकै निस्केर हिँडेको म त।
दाइ चाहिँ पसलमा बस्नुभयो? जाऊ जाऊ भन्नुभएको छ दाइ।
राम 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 आमामा ए लु घरमुनि चाहिँ यस्तो हेर्नु यहाँनिर राम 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 घरभित्रबाट यस्तो जामजुम पुऱ्याउने रहेछ घरै झन्डै। आमामा एक ढलान घर पुरै पुर्यो है यहाँनिर घर चाहिँ। राम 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 कत्रो ढल फुटेछ भन, यत्रो पुरा डेन्जर चाहिँ यो भएछ नि हौ। राम राम रोड मुनि त यो घरकै त्यही त बिचरा हेर्नु वालै जाने बेला भएछ। ल ढल फुटेर चाहिँ यस्तो बिचो भयो यहाँ चाहिँ यत्रो रोड भत्केर। ए यहाँ जानुपर्ने रहेछ रोडको उयो बाटोको। ए रोड चाहिँ यत्रो ड्याम्मै फुटेर त त्यो तरिकाले त अनि मान्छे त जाने रहेछ त हौ यो ठाउँमा त। हेर्नु त गुसँग ढल गएछ आज त, टेन्सन बनायो। अनि गुको ढल त हो नि, खै त्यही जब फुटेको छ नि यत्रो यो ठुलो घरको जग मुनिबाट यो ठुलो घरको मुनिबाट गएको छ नि त। राम्रो राम्रो मैदानमा लिनलाई नि यस्तो नराम्रो हो यो के मैदानमा लिन हेरौँ। ए थालो बोटुको त बिचरा उहाँ छ अनि हेर्नु।
उतापट्टिको चाहिँ त्यो जति बेला
राम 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 राम। हँ खोइ फुटिहाल्यो नि बिचरा, अनि घरै उयो।
घरको गेटै यस्तो फुक्लेछ है, यो गेटै। आमा यो घरमा नि आएछ।
घरमा हेर्न जानु न, डेन्जर
कति ठुलो छ। आमामामा, अझै बाढी त आइरहेछ त नि। राम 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 राम, कत्रो हेर्नु। राम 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 राम। ओ my God, हे भगवान भगवान, बिचरा यत्रो घरको कस्तो राति हो भन्दा त है। राम राम राम। अनि यो भित्र चाहिँ कसरी छिरेको? यो भित्र चाहिँ घरभित्र चाहिँ कसरी छिरेको नि?
माथि फुटेको छ उता रोडमा,
राति त फुट्यो नि त, माथि त फुट्यो होइन, तर यो भित्र चाहिँ कसरी छिरेको त नि घरभित्र चाहिँ? यो घरभित्र चाहिँ कहाँबाट छिरे पानी?
उता माथि ढलबाट।
आजको बाढीले चाहिँ यहाँ यत्रो क्षति पुऱ्याएको छ है। घरभित्रबाट चाहिँ यस्तो पानी ल ल ल, यो मेन ढोकाबाट चाहिँ खतरा चालले आएको छ। हेर्नु त यहाँनिर पुरै यो मेनबाट चाहिँ टोइलेट र किचनको झ्यालबाट छिरेर यत्रो यो बाढी गयो यो घरभित्रबाट। यहाँ पुऱ्याइदिएको यो घरको गेट। हे भगवान्, गाडी पनि डुबाएको छ यहाँ। यो गाडी त होइन बिचरा, यो घर जम्मै के यो तिनवटा घरमा चाहिँ साह्रो क्षति परेछ बिचरा। राम राम राम।
हामी त्यत्रो पौडी खेलेर बसिरहेको त्यहीभित्र, त्यही खोलैभित्र।
ल यस्तो रोडको नजिकै
अनि त्यो खोला के भन्छ अरे उयो भएको भए त्यो उयो के यत्रो ठुलो पानी परिरहेको थियो, अनि हामी त्यस्तो स्विमिङ पुलहेर बसिरहेको थियौँ क्या। यति यति आएको पानी यति यति आइपुगिसकेको थियो क्या,
पुरा यहाँनिर चाहिँ क्षति भएको छ माल सामानको। ल यहीँबाट गएको पानी, यहीँबाट झरेको पानी चाहिँ यो घरलाई असर परेको रहेछ क्या। यो घर त्यो घर पानी अझै कत्रो आएछ भित्रबाट, यो पानी सबै जानुपर्ने होला। यत्रो धेरै छ हौ,
यत्रो जम्मा भइसकेको छ भने।
यत्रो जम्मा भइसक्यो हाउसिङको जम्मै। हाम्रो चाहिँ यहाँनिर पुरा धनजनको क्षति भएको छ है।
त्यसैले घर चाहिँ के भन्छ
छाता ओढ्नु पर्यो। म नि छाता ओढ्नु पर्यो। ओढ्नु छाता। घरजनको घरको जस घरको किचनबाट र टोइलेट, किचन र टोइलेटबाट पानी छिरेर टोइलेटको सिसाहरू जरामजुरुम फुटेर मुनि एक तला चाहिँ पुरै डुबान भएको छ त दुईवटा घरको। ए दुईवटा घरभन्दा अझ धेरै क्षति चाहिँ एउटा घरको। अनि त्यहाँबाट त्यो गेट त नि उछिनेर त गेट त वहाँ पर पो पुऱ्याइदिएको त। राम राम राम, त्यो देखेर त म त छक्कै पऱ्यो हौ। यस्तो रोडमा त यसरी पानी सोरेर, आमा यत्रो रोडमा पानी नअटेको, यो कुनाहरू सबै सोरिएको छ, कुनाहरू पनि सबै यस्तो भएको छ। यो वाल पनि झन्डै गएन रहेछ, यो अगाडि